Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अहिले चाहिँ म पहाड घर, मामा घर आएको छु। यहाँ हुनुहुन्छ दाइ। दाइ हेलो भनिदिनु न यसो।
हेलो।
त्यस्तो हेलो होइन कि हात हल्लाएर हेलो भन्नु न।
हेलो आइ।
उहाँ दाइ हुनुहुन्छ, यता उहाँ अर्को दाइ हुनुहुन्छ, अनि भतिज दुईजना, यतापट्टिको भतिज, यतापट्टिको भतिज, बिचको दाइ। सो अहिले दाइले हामीलाई चाहिँ पुरानो पुरानो पहिलाको पहाड घर, पुर्खौली घरहरू देखाउँदै हुनुहुन्छ।
तिम्रो त्यो चाहिँ मिर्लुङ डाँडो हो त्यो।
त्यो। अनि अहिले पहिला यो बस्ती थिएन अरे, अहिले पुरा बस्ती भइसक्यो। अघि भ्लग चाहिँ स्टार्ट गर्न पाएन, सो यहीँ आएर स्टार्ट गरेको छु। अब तपाईँलाई यहाँबाट जे जे दाइले भन्नुहुन्छ म त्यही त्यही देखाउँछु। भिडियो लास्टसम्म हेर्नु होला, अनि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कुन गाउँ दाइ?
यो सुदी।
ए।
साइली दिदीको घर।
अँ।
यो डाँडो छ नि, यो।
भिडियो बनाउँछु यसरी हाम्रो।
यहाँ पुग्छ होला।
अँ दाइ, यता आएर भन्नु न, यता देखिन, यसले छ यहाँ दाइ, यसले छ क्या।
हो, सबै रुखै रुख देखेँ। यो देशको बजार जस्तो त्यता पनि छ।
हिजो दाइ यहीँ आएर जानुभयो अरे पहिला।
दाइ यतै हो।
त्यही चौतारा माथि गएको कि म ठिक्कै।
अनि
बाबु, त्यो डाँडो चाहिँ के हो? ऊ त्यो देखेको रातो यो
त्यो तामाकोटो त्यो।
अनि के दाइ, अनि हाम्रो त्यो आमाको चाहिँ अनि के अरे घर चाहिँ भन्नु
तामाकोटो।
आमाको अघि मैले देखाएँ नि, यो यताको, यो यहाँ।
अँ, त्यता हो।
यो रिस्टाबाट खानथान चाहिँ कता पऱ्यो?
ए,
यही डाँडो पऱ्यो नि त, तर अगाडि उतापट्टि यो डाँडो हुनु, त्यो डाँडो हो नि त, त्यसको त उतापट्टि अर्को डाँडो पऱ्यो।
उतापट्टिको यही देखिएको डाँडाको उतापट्टि।
अँ, उतापट्टि खानथान त्यहीँबाट जान्थ्यो हो तेरो त्योबाट।
यो चाहिँ हाम्रो आमाको पुर्खौली घर, जन्मेको
रमाइलो छ, रमाइलो रमाइलो छ।
ठाउँ अहिले खतरा बदलिएको थाहा छ?
हिँडेको ठाउँ हेर्न पाउँदा खुसी लागेको छ।
उता देखाए।
यस्तो देखाइदेऊ, एकचोटि राउन्ड हानिदेऊ त, यस तिम्रो अनुहार पनि देखाऊ।
के हो त्यो चाहिँ? त्यो के हो त्यो घाँडखोला हेर्ने?
यस्तो फरक आफूतिर यस्तो गर।
घाँडखोला यो माथि होइन,
अब के हो दाइ, यहाँबाट बाटो छैन त, ए हिँड्नुहुन्छ नि।
हिजो हामी गएको ठाउँ
ल अब छोडिदेऊ, अब त्यसलाई इन्ड गरिदेऊ।
यसको यो हाइवे चाहिँ चन्द्रदी पुग्छ। चन्द्रदीबाट पनि माथि माथि गाउँहरू
चन्द्रती भनेको
पोखरा निक्लिन्छ भने।
छ क्या।
पोखरा निक्लिन्छ।
पुरै गाउँहरू मात्रै हो, बजार चाहिँ ठुलो बजार
पोखरा निक्लिन्छ।
यो ठुलो बजारहरू जस्तो चाहिँ त्यस्तो छैन, त्यत्तिको चाहिँ छ सबै ठाउँमा।
जस्तो, जस्तो डुम्रे बजार जस्तो यताबाट कहाँ निस्किनु छ है? छ है?
डुम्रे बजार जतिको चाहिँ
माथि छ नि मिर्लुङ छ,
ए
सबै ठाउँमा छ क्या।
माथि मिर्लुङ छ, ठुलढुङ्गा छ, खतरा खतरा रमाइलो ठाउँ हो त्यो
ए ए ए
ठाउँ चाहिँ घुम्ने लायकको छ कि।
घुम्ने लायक।
अब यो डाँडातिर मान्छेहरू सबै आइरहेको छ कि त्यो डाँडामा यसको त्यो टावर देखियो नि, त्यहाँ पुग्छ कि।
त्यो टपमा। अन्त यो के भन्छ त्यो फेरि के केबल कार पनि हालेको छ नि अहिले, के अरे त्यो नाम बन्दीपुर हो।
यहाँ हो डुम्रे तल बन्दीपुर। बन्दीपुर डाँडा यो भयो।
ए दाइ बन्दीपुर गएन यार।
यस्तो दामी छ ठाउँ, जाऊँ त आज।
कति
कति धेरै रहेछ नि, हुलै रहेछ नि त।
गाइस, हामीले अहिले यो वन कुखुरा चाहिँ देख्यौँ। जाम दाइ, जाने हो?
सकिँदैन भाइ, एकचोटि हान्छ।
भाग चाहिँ धेरै छिटो भाग्छ।
कता गयो? त्यहीँ छ।
वन कुखुरा गायब भयो गाई, सबभन्दा तनाव लाग्यो मलाई।
उडाइदिन।
उठ्छ उठेको
कि लाग्यो क्या हो?
के धेरै रहेछ यार,
लाग्यो ट्र्याक्टर त्यो।
कहाँ?
छटपट्टि राख्यो क्या हो? जा अब।
जाऊ त भाइ, त्यता मात्रै नदेखाऊ, यता पनि देखाऊ।
है
गाई दाइले हान्नुभएको लागे जस्तो लाग्यो, तर छैन दाइ,
तर धेरै रहेछ यार है।
छैन।
छैन। अहिले भर्खरै आउँदाखेरि हामीले यहाँ वन कुखुरा दाइले देख्नुभएको थियो होइन, यसो भिडियो बनाएको वन कुखुरा देखिएन। दाइले ढुङ्गा उठाएर हान्नुभएको लागे जस्तो भयो, तर लागेन।
मैले बोकेर हिँड्दो रहेछ।
त्यही गाई, यो चाहिँ अघि हामी यो चाहिँ घर जाने बाटो हो, अघि यही बाटो आएको जुन तपाईँहरूलाई देखाउन पाएन। गुलेली ल्याएको भयो दाइ, दाइ
लिएर आएको
मार्थ्यौँ एउटा एउटा न एउटा मार्थ्यौँ दाइ।
त्यो बन्द तिनचोटि उडेपछि त्यसपछि उड्न सक्दैन कि, तिनचोटि मात्रै उड्छ।
अहिलेसम्म खाएन दाइ मैले। अँ ए
त्यो म दुइटा खुट्टा हन्ड्रेड पछि मार्ने
तिनचोटि उडेपछि अनि सकियो कि, हिँड्ने मात्रै हो।
यस्तो भयो, नत्र भने खाइन्थ्यो होला आज दाइ यार।
दुईचोटि दुईचोटि त्यो दुईचोटि
यस्तो अहिलेसम्म खाएन मैले, जङ्गलको केही चिज पनि खाएन कि दाइ।
त्यो टेसिलो हुन्छ नि भाइ,
अच्छा
लोकल
कस्तो त यहाँको मान्छेहरूले त मार्छन् होला यार।
तर हिँड्नु चाहिँ पऱ्यो कि, यसलाई तिनचोटिसम्म उडाउनु पर्छ।
दौडाउनु पर्छ है त्यो त,
ए
अनि त्यति लामो बेग चाहिँ हान्दैन क्या यसले,
ए ए
दौडिनु मात्र हो नि।
त्यसपछि दौडिने मात्रै ख्याचक ख्याचक भइहाल्छ तिनचोटि उडेपछि।
ए ए ए त्यस्तो भयो, ठिक छ।
नेक्स्ट टाइम
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ गुलेली बोकाएर बोतल ल्याउनु दाइ।
गुलेल ल्याउने, यतै मार्ने अनि पोल्ने।
त्यो बिरामी हुँदाखेरि रातभरि केटाहरू रमाइलो गर्छ त्यो मासु त्यो
आज हो ए हिजो त्यो उसको
यो चाहिँ अघि हामी आएको बाटो, घर जाने बाटो, यही बाटो आएको, यही बाटो जाँदैछौँ। सो अब त्यही हो, अब घर गएपछि खानासाना खानुपर्ने हुन्छ।
म हिजो उता जाँदा
खाना खाने टाइम पनि भयो, घुम्यो पनि।
कस्तो पाराले कुकुर पनि पाएको हुन्छ नि सर।
पुरा आगो फुकेर
रमाइलो लागेछ भने चाहिँ भिडियो सेयर अनि लाइक कमेन्ट अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है।
कराएको हौ डर।
यो जुन यो देखिराख्नु भएको छ नि, यो डल्लो डल्लो सब यो कमिलाले बनाएको घर हो। यो सब यो जुन पछि यो पुरा भुटेर खान्छन् यो यही कमिला। पहिला मलाई एकचोटि सानोमा आउँदाखेरि आमाले चाहिँ यो खानुभएको थियो, एकचोटि मलाई खुट्टामा टोकेको होला। यही कमिला हो गाइस, देख्नुभयो नि। यो कमिला चाहिँ मलाई याद छ कि म कति 5-6 वर्ष हुँदाखेरि आमाले मलाई पाखा ल्याउनु भएको थियो एकचोटि हजुरआमा घर आउँदाखेरि। त्यो टाइममा मलाई खुट्टामा टोकेको बेला यही कमिलाले आमाले खाइदिनुहुन्थ्यो क्या टोकेर। अनि यही कमिलाको रहेछ क्या। अनि यसलाई चाहिँ पछि झार्छ नि त, यहाँ पुरै छ, यो रुखैभरि छ गाइस। अनि यहाँ चाहिँ यो गुरुङ मगरहरूको चाहिँ चियान घर रहेछ, यो सबै किन्नु भएको रहेछ अरे होइन। अहिले भर्खर स्टार्ट छ, अहिले पहिला यति थिएन अरे, अहिले धेरै भइसक्यो भनेर दाइले भन्दै हुन्छ। अनि यो बाटो चाहिँ पहिला आमाहरू चाहिँ यो जङ्गलको बाटो चाहिँ घाँस दाउरा गर्ने ठाउँै यही हो अरे कि। यो जङ्गलको पुरै बाटो आमाहरू पहिला त खतरा बाक्लो थियो अरे, अहिले चाहिँ कम बस्ती भएछ। पहिला चाहिँ यही बाटो आमाहरू घाँस दाउरा गर्नुहुन्थ्यो। अनि त्यस रमाइलो लाग्यो मामा घर आएर। आमा पनि आउनु भएको छ, म एक्लै आएको होइन, आमा र म आएको। सो दाइहरूले त मलाई जामिन घुम्नलाई उता पुर्खौली त्यो पहिला आमाहरू बसेको घाँस दाउरा गरेको ठाउँ हेर भनेर आएको। जेस राम्रो लाग्यो यही बाटो जाने, यस्तो आनन्दको बाटो छ। ओ my God, सही लाग्यो मलाई चाहिँ। अब फेरि म फेरि आउँछु हजुर। ओ ल फोटो सेसन, फोटो सेसन ल।
भोटिदिनु भयो अहिले छोरा।
यत्रो पनि हाल्ने रहेछ, फेरि अर्को पनि किनेर
टाइल गर्न सक्नु, टाइल गर्न सक्नु।
अब चाहिँ हामी लगभग घरै पुग्न लागिसक्यौँ।
ए रिटायल काटेको, रिटायल काटे काटे गरेर मान्छे
हामी कान्छा मामा घर आउन लागिसक्यौँ।
त्यो बुझी हेऱ्यो।
यस्तो यो कुखुरा फार्म चाहिँ फेरि हरेक घरमा यो ठाउँमा, हाम्रो यो गाउँ ठाउँमा आएपछि कुखुरा फार्म चाहिँ हरेक ठाउँमा छ है गाइस, हरेक ठाउँमा, एउटा घरमा एउटा छ क्या।
त्यो बोलेर बोलेर खाना पर्यो।
खतरा छ भने एउटा घर, एउटा हरेक घरमा फार्म नभएको त घरै छैन क्या।
म त्यो रामेको
अब मामा घर चाहिँ उता देखेको हो, कान्छो मामाको घर चाहिँ त्यो, त्यसपछि तल माइलो मामा, त्यसपछि उता ठुलो मामा, अनि तिन मामा घर चाहिँ एकै ठाउँमा छ। यो बस्तीहरू सबै पहिला यो पुरानो घर, यो आमाहरूको पहिला पुरानो घर, मामाहरू जो बस्नुभएको, हुर्किनु भएको, जन्मिनु भएको घर यो जुन अहिले भत्कियो छ
बाटो।
होइन कि
यो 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 जुन देख्नु भएको छ नि, यो घर चाहिँ पुरै पुरानो, आमाहरू जन्मनुभएको सबै यो ढुङ्गाहरू ल्याउनु भएको सबै आमाहरू लिएर, आमा दिदीहरू मामाहरू मिलेर ल्याउनु भयो, बनाउनु भएको अरे यो घर चाहिँ। जुन भत्कियो यो, धेरै पनि भएको छैन भत्किएको। कति भयो यो भत्किएको दाइ?
यो है यो भयो होला
अँ कति?
7-8 वर्ष भयो।
7-8 वर्ष, 7-8 वर्ष भत्काएको चाहिँ।
भत्किएको चाहिँ होइन, यो भूकम्प आयो, भूकम्प आएपछि चर्कियो कि पछाडिको भाग, अनि तल घर बन्यो त्यो, अनि यसलाई यत्तिकै छोडिदियो।
अँ ए ए ए ठुलो थियो अरे त्यो, तपाईँले देख्नु भएन?
ठुलो अनि यहीँ खेल्ने बस्ने यहीँ त हो।
हामीले देख्न पाएनौँ त्यतिखेर। अब आमा हामी त धेरै टाढा गयो, नत्र भने त हजुर।
पिँढी यहाँ यो पिँढी खेल्यो है, यहाँ खेलेर आँगन यो आँगन थियो,
यो चाहिँ आँगन थियो, कति भन्नु कति तलाको थियो है पुरानो घर?
दुई तले थियो,
2 तल्ले ठुलो थियो होला गजबको।
सबैभन्दा पुरानो घर। उताको घर सारेर उताको भत्काएर यो घर बनाएको, सबै बस्ने यही घरमा हो
अँ अनि अहिले अन्त
यो। अनि यहाँनिर चाहिँ पछि एउटा कोठा थपेको थियो यसमा, यो चाहिँ पछि हो।
यहाँनिर अँ
अनि उता चाहिँ पुरानै कोठा थियो उतापट्टि पनि, अनि तल दुई तले थियो।
ए ए ए अँ अहिले अन्त यही हो। के अरे यो पनि फार्म हो गाइस।
यो बाउहरूभन्दा जेठो रे के, 70-80 वर्ष।
यो चाहिँ माथि ऊ सिँढी होला।
यो दलान क्या भाइ,
ए माथि त्यो उ गर्ने त्यो अडाउने। अन्त
दिदीहरूभन्दा पनि जेठो छ कि, अझै पनि भित्र केही भएन। यस्तो डह्रो छ है ठुलो, त्यो चाहिँ यस्तो अगाडि चाहिँ खोक्रो लाग्यो
अनि त्यो के अरे भन्नुभएको थियो नि, को दाइले भन्नुभएको थियो के उचालेर ल्याएको नि यो?
यो होला।
कसैले उचाल्न नसक्ने, कसले हो सक्छ, भिनाजु को भिनाजुले है कसले उचालेर ल्यायो भन्नुभएको थियो दाइले।
यही होला, यही हो सबैभन्दा ठुलो घरको काठ चाहिँ।
यही हो? कहाँबाट उचाल झुरुक्कै उचालेर ल्याउनु र अहिले सक्दैन उचाल्न भन्थ्यो नि।
अहिले सक्छु।
यो चाहिँ कान्छो मामु घर हो। हामी अहिले कान्छो मामु घरमा आयौँ। अब खाने हो, अब के भने भाउजू हुनुहुन्छ त्यहाँ होइन त।
घाममा किन
सो अहिले चाहिँ हामी बन्दीपुर जानलाई रेडी भइसकेको छौँ। यहाँ भतिज, माइलो, जेठो अनि दुईजना दाइहरू हुन्छ अनि आमा माइजू र आमा त्यहाँ हुनुहुन्छ। सो अब जान लागेको, खानासाना खाइसक्यौँ हामी। अनि यो चाहिँ माइलो मामाको घर हो अनि ठुलो मामाको घर उता छ। सो अब यसो गएर बन्दीपुर हेरिदिउँ न त कस्तो छ भनेर ट्याक्क लाएर जान लागेको। अनि त्यहाँ गएर चाहिँ टक्क भिडियोहरू बनाउनु पर्छ। त्यो गाइज भिडियो लास्टसम्म हेर्नु होला अनि बन्दीपुर पुगेपछि भेटौँला। So bye bye. अहिले चाहिँ हामी बन्दीपुर गएको होइन, बन्दीपुरको चाहिँ केबल कार बन्द रहेछ। सो हामी त्यसपछि फर्किनु पऱ्यो। अहिले हामी डुम्रेको बजारमा छौँ, दाइहरू त्यहाँ हुनुहुन्छ। अनि सर खाजासाजा खायो, खाजासाजा खाएर चाहिँ हामी जाँदैछौँ। यो चाहिँ कुन खोला अरे? यो चाहिँ चुदी खोला हो। सो यो देख्नुभएको यो चुदी खोला। अब यहाँबाट चाहिँ हामी घर जाँदैछौँ अटो लिएर। अटो चाहिँ त्यहाँ छ है। अब यहाँबाट हामी सिधै जान्छौँ। अनि हाम्रो प्लान चाहिँ के भएको छ बेलुका भनेपछि चाहिँ हामी बेलुका टक्क गएर चाहिँ बार्बिक्यू गर्ने भन्ने प्लान भएको छ दाजुभाइको। टक्क गएर कुखुरा गरेर टक्क बार्बिक्यू गर्नेछौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि बवाल रमाइलो हुनेछ। दाइहरू सबै यता पुरा रेडी भएर हामी चाहिँ अब अटो बुक गर्दैछौँ दाइ अनि यहाँ भतिजहरू हामी सबै अनि हामी जाँदैछौँ। यहाँ पुरा ह्यान्डसम दाइहरू ह्यान्डसम हुन्छ नि त, पारा हो नि त नि। अब अटो बुक गरेर चाहिँ हामी जाँदैछौँ। सो then यो अटोमा चाहिँ हामी तिमी अगाडि बस नि, तिमी अगाडिको पछाडिको है मलाई थाहा छैन।
म अगाडि बस्छु, म हाँगो हुन्छु।
मिल्दैन।
ल
मिल्छ मिल्छ।
आइज यता आइज, यता आइज।
उता यता त्यो ढोका लाउन है।
ल पहिला बस
होइन, यतै बाहिर बस्नु पनि मिल्छ क्या।
मिल्छ मिल्छ, लड लड्दैन।
अनि अगाडि त हो। ल ल सो हामी सबैजना अटोमा बस्छौँ। दाइ यहाँ अगाडि, भतिज यहाँ, भतिज यहाँ, हामी यहाँ गइरहेछ।
होइन,
दाइ चिल होइन त यो पारा।
Go go fast. हे तिलारतिर हामी नि आएको, कहिले पनि फक्रेको फुल नपाएको।
ओ ओ यार भएन हो यार।
यो ताली नि तर तालीले दिनुपर्छ ताली।